शैक्षिक क्षेत्रमै पहिचान बनाउँदै आएको कस्तूरी कलेज ईटहरीले आफ्नो सेवा विस्तार गर्दै विभिन्न स्नातक तथा स्नातकोत्तर कार्यक्रम सञ्चालन गर्दै आएको छ। विकसित प्रविधिमा आधारित शिक्षा प्रदान गर्ने उद्देश्यले कस्तूरी कलेजले यसै शैक्षिक सत्र 2082बाट वि.आइ.टी कार्यक्रम पनि सुरु गरेको हो। पूर्वाञ्चल विश्वविद्यालयसँग सम्बन्धन लिई यस वि.आइ.टी कार्यक्रममा 48 जना विद्यार्थीको भर्ना कोटा रहेको छ, जसमा 5 जनालाई छात्रवृत्तिका लागि छनौट गरिनेछ। कलेजका प्राचार्य कमलेश शर्मा पौडेलका अनुसार यो कार्यक्रम विस्तार गर्नुको मूल कारण सूचना प्रविधिको क्षेत्रमा बढ्दो आवश्यकता, रोजगारीको अवसर र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी हुने क्षमताको विकास गर्ने रहेको बताए। वि.आइ.टी गरेका विद्यार्थी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो सिप देखाएर रोजगारी पाउन सक्ने सम्भावना उच्च रहेकाले हामीले यस कार्यक्रम सुरु गरिएको प्राचार्य पौडेलले बताए। नेपालका युवाहरूमा पनि प्रविधिको भरपर्दो उपयोग गरी अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो स्थान बनाउँदै आएका छन्। वि.आइ.टी जस्तो व्यावसायिक कार्यक्रमले उनीहरूलाई अझ सक्षम बनाउने पौडेलले बताए।
वि.आइ.टी कार्यक्रम सुरु गरेका छौँ, जुन 4 वर्षीय कार्यक्रम छ, जुन चाहिँ एआई बेस्ड, अर्थात् अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ, त्यो बेससँग रिलेटेड यो वि.आइ.टी कार्यक्रम रहेको छ। यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीबाट सम्बन्ध प्राप्त भएको छ। अहिलेसम्म यता हेर्दाखेरि पूर्वाञ्चलमा विराटनगर एउटा ठाउँमा छ वि.आइ.टी, बाँकी अन्त छैन। धरान वा चाहिँ पूर्व कतै पनि छैन वि.आइ.टी। बीसीए छ, वि.आइ.टी छैन। त्यसरी इटहरीमा वि.आइ.टी पहिलो पटकै आएको हो र यो चाहिँ म्याथमेटिक्स +2 वा म्यानेजमेन्ट वा साइन्स वा कुनै पनि फ्याकल्टीबाट म्याथमेटिक्स पढेको छ भने उसले वि.आइ.टी पढ्न पाउँछ। उसले घर बसी बसी अनलाइन जब गर्न सक्छ, ऊ इन्टरनेसनल जब पाउँछ, उसले कहीँ जान पर्दैन, दरखास्त लिएर ऊ ढोका झार्नै पर्दैन।
कुनै जब प्रोभाइडर।
वि.आइ.टी विद्यार्थीले त कहीँ जब खोज्नै पर्दैन। जस्तो अहिले हामीले कति विद्यार्थी जसले हामी कहाँबाट जब +2 सकेर गएको छ नि, उनीहरू आइटीको फिल्डमा गएर स्वयं उनीहरू आफै अनलाइन जबबाट महिनाको 1-1 लाख कमाउनु त मैले पनि 5-6 जना थाहा पाएको छु घर बसी बसी। भनेपछि सामान्य यहाँको कोर्स गरेर त्यो क्षमता राखेको छ भने तपाईँको वि.आइ.टी कोर्स गरिसकेपछि त उसले जबको लागि त कसैलाई गुहार्नै पर्दैन। अहिलेको समयमा सबै संस्थाहरू जति पनि अर्गनाइजेसन सबै कम्प्युटर बेस्ड भयो, डिजिटलाइज भइसकेको छ। भनेपछि अब डिजिटल प्रोफेसनल रिसोर्सेसहरू चाहिँ चाहिएको छ क्या समाजलाई। अब त्यो जुनसुकै त्यो ब्याङ्कमा होस्, इन्सुरेन्समा होस्, कुनै इन्डस्ट्रीमा होस् वा कुनै पनि सेक्टरमा होस्, अहिले डिजिटल एक्सपर्ट खोजिरहेको छ।
अहिले त हजुरको
जम्मा 40 जनाको कोटा थियो, अहिले हामीले 96 जनाको कोटा छ। 10मा 10 जनाले चाहिँ स्कलरसिप पाउँछ। जस्तो युनिभर्सिटीबाट अहिले मानौँ कस्तुरीमा बिबिए एडमिसन गर्ने 96 जना भयो भने युनिभर्सिटीले विज्ञापन गर्छ स्कलरसिपको लागि, त्यो स्कलरसिप एक्जाममा फाइट गर्नु पऱ्यो विद्यार्थीले र 10 जनाले स्कलरसिप पाउँछ। र यति धेरै स्कलरसिप चाहिँ अहिले नेपालमा कुनै पनि युनिभर्सिटीले दिएको छैन। बिआइटीमा 5 जनाले पाउँछन्, बिबिएमा 10 जनाले पाउँछन्।
प्लस टूमा म्याथमेटिक्स विषय लिएका विद्यार्थीहरू साइन्स वा म्यानेजमेन्टका लागि वि.आइ.टी उपयुक्त हुनेछ। 2056 सालमा 8 जना उत्साही शैक्षिक अभियन्ताहरूको समूहले कस्तूरी उच्च मावि स्थापना गरी व्यवस्थापन संकाय अन्तर्गत प्लस टू कक्षा सञ्चालनबाट कलेजको यात्रा सुरु भएको हो। 2077 सालदेखि कलेजले प्लस टू विज्ञान संकाय पनि थप गरी गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। यसैबीच कक्षा 10 सम्म अध्ययन गराउने उद्देश्यले 2063 सालमा कस्तूरी एकाडेमी अर्थात् कस्तूरी मावि समेत स्थापना गरेको छ। कलेजले 2059 सालदेखि सञ्चालित बीबीए कार्यक्रममा हाल 96 जना विद्यार्थीको कोटा कायम गरी आएकोमा 10 जना विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गरेको छ। उल्लेखनीय रूपमा सञ्चिता कोइराला, सार्थिका तोदी र निशा शेर्पा कस्तूरी बीबीएका विद्यार्थीहरूले नेपाल टप गर्दै गोल्ड मेडल प्राप्त गरिसकेको पनि जानकारी गराए। वि.आइ.टी, बीबीए तथा बीबीएस कार्यक्रमका लागि आवश्यक प्रवेश परीक्षा श्रावण 30 गते हुने कलेजले जानकारी गराएको छ।